बसाइ सर्दै हुनुहुन्छ उहाँ, तराई झर्दै हुनुहुन्छ उहाँ। हो, पछाडि पछाडि सृजनशील कृषक महिला समूहको टिम तपाईँले देख्नुभयो, अगाडि उहाँ दुवै दम्पति। आज यो गाउँ छोडेर तराईको गाउँमा झर्दै हुनुहुन्छ, जहाँ उहाँले त्यस ठाउँलाई अब कर्मथलो बनाउनुहुनेछ, जन्मथलो छोडेर जाँदै हुनुहुन्छ। आजभन्दा वर्षौँ पहिले हाम्रो गाउँ न सडकबाट नजिक थियो, न त यातायात, विद्युत, खानेपानी, शिक्षा सबै कुराबाट वञ्चित थियो, जसले गर्दा सोही समयमा आफ्नो भावी पुस्ताको आफूले पाएको दुःख आउने सन्ततिले नपाओस् भनेर उहाँले वर्षौँ पहिले तराईमा जमिन खरिद गर्नुभएको थियो र अहिले तराईमा उहाँले व्यवस्थापन गरिसक्नु भएको छ। त्यसैले गाउँमा भएको जग्गा जमिन बिक्री भएपछि उहाँ तराई झर्दै हुनुहुन्छ। सोही उपलक्ष्यमा कि उहाँको खिमबहादुर पुनको धर्मपत्नी दिल्ली कुमारी खत्री पनि समूहको सदस्य हुनुहुन्थ्यो र यस सृजनशील कृषक महिला समूहको सदस्य भएको नाताले यस समूहले उहाँलाई खादा माला लगाएर सम्मानका साथ बिदाई गर्दैछ, सम्मानका साथ बिदाई गरिरहेको छ। र उहाँहरू यो जन्म गाउँ छोडेर गए पनि पुनः आफ्नो जन्मथलोलाई सम्झिएर बेला बखतमा उहाँ यस ठाउँमा आउनुहुनेछ, यही आशा गर्नुभएको छ। सम्पूर्ण गाउँका उहाँका आफन्ती छिमेकी सबैले, उहाँका शुभचिन्तक सबैले। अहिले गाउँ सडकबाट नजिक छ, यातायातबाट नजिक छ, विद्युतबाट नजिक छ, शिक्षाबाट नजिक छ, खानेपानीबाट नजिक छ। अबको बाँकी दिन भने सबैको लागि सुखमय बन्छ पक्कै पनि। तराई झर्नेको सङ्ख्यामा पनि कमी आउने सङ्केत देखिन्छ अहिलेको बढ्दो विकासले। यसरी पठाउँदै हुनुहुन्छ तातीमा ताती मिलाएर सबैजना उहाँको बाँकी जिन्दगी पनि सुखमय बनोस्, यही कामना।